युगदर्शन मिडियामा राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य राजेन्द्र ढुङ्गानाज्यूलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम।
के कामले आउनु भएको थियो यता काठमाडौँतिर?
म हाम्रो पार्टीले नियमित पार्टी स्कुल अन्तर्गत 15 दिने अगुवा नेतृत्व कार्यकर्ताहरूको यानि कि सबै जनवर्गीय सङ्गठनका नेतृत्व तहका साथीहरूको बिचमा अब अन्तर्क्रिया कार्यक्रम, प्रशिक्षण कार्यशाला सहितको कार्यक्रम छ। त्यही सन्दर्भमा काठमाडौँ आएको।
अनि हिजो तपाईँहरूले यहाँ चाबिलमा एउटा भ्रष्टाचार विरोधी एउटा सभा गर्नुभयो, यस्तो आन्दोलन गर्नुपर्ने आवश्यकता किन महसुस गर्नु?
अब हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले नियमित राष्ट्रियताको पक्षमा, जनतन्त्रको पक्षमा, सार्वभौमिकताको पक्षमा, देशमा भएका अन्याय, अत्याचार, महँगी, सीमा अतिक्रमण लगायतका विषयहरूमा कार्यक्रमहरू लगातार गर्दै आइरहेको इतिहास यहाँहरूलाई जानकारी छ। केही समय अगाडि हामीले राष्ट्रियता सम्बन्धी कार्यक्रम गऱ्यौँ। केही समय अगाडि हामीले अन्तर्राष्ट्रिय स्तरमा भएका युद्धहरूको विरुद्धमा पनि हामी एकबद्धता सहितको त्यहाँको विरोध कार्यक्रमहरू गऱ्यौँ। सङ्घीयताको विरुद्धको राजधानी केन्द्रित कार्यक्रम पनि गऱ्यौँ। अहिलेको सन्दर्भमा फेरि हामीले यो साताव्यापी रूपमा यो श्रावण 20 गतेदेखि 27 गतेसम्म देशैभरि यो भ्रष्टाचारको विरुद्धमा हामीले आन्दोलन गर्नुपर्छ भनेर हामीले त्यो कार्यक्रम तय गरेको थियो पार्टीले। त्यही सन्दर्भमा काठमाडौँ जिल्ला समितिको आयोजनामा हिजो हामीले कार्यक्रम गऱ्यौँ।
अनि यो भ्रष्टाचार विरोधी आन्दोलन कार्यक्रम तपाईँहरूले ठ्याक्कै यही समय चयन गर्नुको पछाडि कारण के यो आन्दोलन?
यो यस्तो छ, भ्रष्टाचारको अब लामो सिलसिला छ। अब यो चाहिँ भ्रष्टाचार भन्ने बित्तिकै अब कुनै पनि पदको शक्तिको दुरुपयोग गरेर त्यसले गलत मनसाय राखेर अब आफूमा प्रभावित गर्ने, आफ्नो पक्षमा प्रभावित गर्ने काम नै भ्रष्टाचार हो। विशेष गरिकन आर्थिक वर्षको अन्त्यतिर जो साउन असार मसान्तलाई आर्थिक वर्षको अन्त्य भनिन्छ, त्यो सन्दर्भमा अहिले नेपाल सरकार वा प्रदेश वा स्थानीय जुनसुकै तहका पनि अब आर्थिक कारोबारहरू अन्तिम हिसाबले फर्च्युट गर्ने यो आर्थिक वर्षको अन्तिम हो। त्यो सन्दर्भमा वर्षभरिमा गरिएका क्रियाकलापहरू, कार्यक्रमहरू, योजनाहरू जे जति नेपाल सरकार, सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय तहबाट, त्यसका माताहातका हरेक तहका कार्यालय स्तरबाट हुने, सङ्घ संस्थाबाट हुने, गैर सरकारी सङ्घ संस्थाहरूबाट हुने कार्यक्रमहरूमा यति बेला यो आषाढ मसान्तरको सन्दर्भमा बढी चलखेल, बढी चाहिँ रातारात चलखेल हुने, यी खालका गतिविधिहरू हुने बढीभन्दा बढी सम्भावना र त्यसको तथ्यगत हिसाबले पनि हाम्रो पार्टीले तलदेखि माथिसम्म कहाँ कहाँ को को कहाँ कहाँ चुहावट हुन्छ, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कहाँ अनियमितता हुन्छ, कहाँ घुसखोरी हुन्छ, कहाँ लेनदेन हुन्छ, कहाँ चाहिँ तस्कर हुन्छ, त्यो कुराहरू अलिकति अध्ययन गर्ने र त्यो एउटा प्रतिवेदन पनि एक हिसाबले हामीले केन्द्रीय कार्यालयमा तयार गरेका छौँ। र यो सन्दर्भमा हामीले अहिले देशैभरि यो भ्रष्टाचार असाध्यै बढेर गएको, सबै तहमा भ्रष्टाचारको एउटा सङ्घ संस्थादेखि योजना कार्यक्रमदेखि कार्यालयदेखि हरेक ठाउँमा चाहिँ यो भ्रष्टाचार र कमिसन र घुस यो तिनवटा चिजले चाहिँ नेपाली जनतालाई आक्रान्त पारेको परिस्थितिमा हामीले जनतालाई अहिले आह्वान गरेका छौँ कि भ्रष्टाचार नेपालमा कम हुँदै जाने कुरा होइन कि यो बढ्दै गयो। यो भ्रष्टाचार कहाँ छैन भनेर खोज्ने भन्दा, कहाँ भयो भनेर खोज्ने भन्दा कहाँ छैन भनेर खोज्न पर्ने परिस्थिति आयो कि। त्यसो हुँदा हामीले अहिले चाहिँ जनतालाई एउटा सन्देशमूलक हिसाबले हो यति बेलाको कार्यक्रम, भ्रष्टाचार भयो नेपालमा, यसका लागि यो भ्रष्टाचार अन्त्य कहाँबाट हुन्छ, यसका नियमन निकायहरू पनि छन्, तर नियमन निकायहरूबाट पनि प्रश्न उठिरहेको सन्दर्भमा हामीले जनतालाई आह्वान गरेका छौँ र जनता नै सचेत भएर सङ्गठित भएर आन्दोलनलाई चाहिँ सशक्त नबनाउने हो भने फेरि पनि भ्रष्टाचारीहरू जोगिने, कानुनी हिसाबले जोगाउने, दलका हिसाबले शक्तिमा भएर भ्रष्टाचारीहरूलाई जोगाउने, त्यसलाई पोस्ने, कानुन प्रवाहित पार्ने, अनुसन्धानलाई प्रवाहित गर्ने कामहरू तबाह। त्यसो हुँदा त्यो ढङ्गले हामीले जनतालाई आह्वान गरेका हौँ।
अनि तपाईँहरू राष्ट्रिय जनमोर्चाका प्रतिनिधिहरू हिजो पनि निर्वाचित अवस्था हुनुहुन्थ्यो, आज पनि थुप्रै जिल्लाहरूमा, प्रदेशमा अनि केन्द्रमा तपाईँहरूको सांसद हुनुहुन्छ।
हो।
अनि त्यो भ्रष्टाचार नियन्त्रण गर्ने सिलसिलामा तपाईँहरूका प्रतिनिधिहरूले कस्तो खालको भूमिका खेल्नु भएको छ?
नियन्त्रणको हिसाबले हाम्रो भूमिका त अब त्यसरी हुने कुरा कम हुन्छ। अब मान्नुहोस् स्थानीय तहहरूमा सायद निर्वाचित जनप्रतिनिधिहरू हाम्रो पार्टीका नेतृत्वमा साथीहरू हुनुहुन्छ, र त्यो ठाउँ, ती ठाउँहरूमा तुलनात्मक हिसाबले यहाँको सर्वेक्षणले नेपाल सरकारकै चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने, चुहावट नियन्त्रण गर्ने निकायहरूले पनि राष्ट्रिय जनमोर्चाको नेतृत्वमा भएका स्थानीय तहहरूमा बेरुजु कम भएको छ। तपाईँ म उदाहरणै दिउँ, बरेङ गाउँपालिका, बागलुङको बरेङ गाउँपालिका र जैमिनी नगरपालिका 1 र 2 नम्बरमा थियो। कार्य सम्पादन मूल्याङ्कनमा पनि 1 र 2 नम्बरमै आएको थियो गत वर्ष पनि, अहिले पनि 2 नम्बरभन्दा तल झरेको छैन। त्यो हिसाबले हेर्दा पनि त्यहाँ बाहिर आम पब्लिकबाट पनि भ्रष्टाचार भयो। यहाँ चाहिँ राष्ट्रिय जनमोर्चाको नेतृत्वमा संस्थागत ढङ्गले होइन, अब भनौँ न एक खालले चाहिँ कानुन र विधि मिचेर भयो, यहाँ चाहिँ कमिसन भयो भन्ने खालले प्रश्न उठाउने र कैयौँ चाहिँ गैर सरकारी निकायहरूको सर्वेक्षणले पनि त्यो स्थिति छैन र हाम्रो पार्टीले पनि त्यो आन्तरिक हिसाबले पनि अध्ययन अनुसन्धान पनि गर्छ, त्यो हामीले पाएका छैनौँ। मान्नुहोस् कि कैयौँ कुरा भूमिका स्थान गाउँपालिका पनि लिजाको मूल्याङ्कनमा 1 नम्बरमा आएको थियो। यो प्रदेश लुम्बिनी प्रदेशमै प्रथम भएको थियो लिजा मूल्याङ्कनबाट। त्यस्तै गरिकन प्युठानको मल्लरानी गाउँपालिका, यी ठाउँहरू जो एउटा उदाहरणीय छ र हाम्रो पार्टीको निर्वाचित साथीहरूले कार्य सम्पादनका हिसाबले, बेरुजुका हिसाबले, लिजा मूल्याङ्कनको हिसाबले, अरू हिसाबले पनि हाम्रो साथीहरूले राम्रो पर्फर्मेन्स गरे। तर भ्रष्टाचार त्यति ठाउँमा नियन्त्रण भएर देशैभरि भ्रष्टाचार नियन्त्रण हुने कुरा पनि होइन र त्यही पालिकाभित्र पनि कुनै न कुनै ठाउँमा चुहावट हुने कुरा, कहीँ प्राविधिकसँग, कहीँ उपभोक्तासँग, कहीँ टेन्डर ठेकदारसँग मिलेर कुनै न कुनै तहगत हिसाबले हुने कुरालाई त फेरि छैन नै भन्न, जिरो छ भन्न हामीले सक्दैनौँ। तर पनि नियन्त्रण गर्ने कुरा, त्यसलाई निरुत्साहित गर्ने कुरामा हाम्रो जनप्रतिनिधि साथीहरू भएका ठाउँमा छ। प्रदेश तहमा त हामीले सचेत गराउने हो। हाम्रा जहाँ जहाँ जे जति प्रदेश सांसदहरू, सङ्घमा सङ्घीय सांसदहरू हुनुहुन्छ, खबरदार है, यहाँ यहाँ हुन्छ, यो यो हुन्छ भन्ने हो। हामीलाई त्यो निकायमा अनुसन्धान गर्ने निकायमा हाम्रा सांसदहरू हुनु पनि हुँदैन। त्यसैले हामीले नीतिगत हिसाबले यसरी भ्रष्टाचार भएका छन्, व्यावहारिक हिसाबले यसरी भएका छन्, यसरी तस्कर भएका छन्, तथ्यहरू ल्याउने, त्यसको भण्डाफोर गर्ने, सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने हाम्रो काम त्यो हो, त्यही भइरहेको छ। र हामीले नेतृत्व गरिरहेका ठाउँमा हामीले सकेसम्म नियन्त्रण चाहिँ गर्ने कोसिस गरेका छौँ।
यो स्थानीय तहको कुरा गर्दाखेरि उपभोक्ता समितिका कतिपय मान्छेदेखि लिएर राष्ट्रिय स्तरसम्मै सेटिङमा भ्रष्टाचार हुन्छ भन्ने कुरा हामी पाउँछौँ। तपाईँको बागलुङ अथवा तपाईँको राष्ट्रिय जनमोर्चाका प्रतिनिधि भएको ठाउँमा त्यस्तो खालको अवस्था छ कि छैन?
अब यस्तो छ, अब सङ्घीय तहबाट छुट्टिने बजेटहरू सरासरी सङ्घीय तहबाटै सङ्घीय कार्यालय मार्फत नै के हुन्छ भन्दा त्यहाँ चाहिँ बजेट जान्छ, टेन्डर प्रक्रिया सङ्घबाटै हुन्छ, अनि त्यसपछि टेन्डर भइसकेपछि त्यसको फाइनल गर्ने पनि सङ्घबाटै हुन्छ, अनुगमन पनि सङ्घकै माताहतबाट हुन्छ र भुक्तानी पनि सङ्घबाटै हुन्छ। प्रदेश तहको योजनाहरूमा प्रदेश तहबाटै चाहिँ योजना छनौट हुन्छ, प्रदेश तहबाट अब त्यहाँ चाहिँ टेन्डर हुन्छ, प्रदेश तहबाटै प्रदेश कार्यालयहरूबाटै अब त्यहाँ कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ अनुगमन पनि हुन्छ, भुक्तानी पनि त्यहीँबाट हुन्छ। त्यो स्थानीय तह सायद जोडिन पाउँदैन। कहीँ कहीँ छिटफुट रूपमा धम्काउने थर्काउने, अलिकति लिगेसी मिलाउने, तलदेखि माथि सेटिङ गरेर कर्मचारी जनप्रतिनिधिसँग सेट गर्ने कुरा त नरहला भन्न सकिँदैन, तैपनि त्यसो हुन्छ। र स्थानीय तहको व्यक्तिहरूले भ्रष्टाचार गर्नको लागि स्थानीय तह नै सेटिङ गर्नुपर्छ, प्रदेश तहकोले प्रदेश तहकै योजनासँग सेटिङ गर्नुपर्छ, सङ्घले सङ्घकै सँग सेटिङ गर्नुपर्छ। यदि त्यसरी कुनै ठाउँ गडबड भयो भने फेरि त्यो बाहिर आउँछ, कता कति बाहिर भ्रष्टाचारी केसहरू बाहिर आउँछ नि, त्यो सेटिङ बिग्रिएर हो। हेर्नु, सेटिङ नभइकन कहीँ कहीँ चाहिँ तलमाथि नपरेर हुने भ्रष्टाचारहरू, सेटिङ बिग्रेर बाहिर आउने घटनाहरू, सुन तस्करको कुरा नि त सेटिङ बिग्रेर बाहिर आएको त हो नि। त्यस्तो तस्कर त आज पनि भइरहेछ, अहिले हामी यहाँ बोलिरहेछौँ, यहाँ अहिले त सेटिङ भइरहेछ, त्यो तस्करी भइरहेछ, यो भएकै छ। तर यो कुनै पनि आकस्मिक हिसाबले बाहिरी हिसाबले कसैले चाहेर त्यसरी चाहिँ अब त्यो भनौँ न सेटिङमा बाहेक पछि तपाईँ के हुन्छ भने त्यो गाह्रो हुन्छ। त्यसमा भ्रष्टाचारको केसमा पनि, तस्करीको केसमा पनि, घुसको केसमा पनि सेटिङ बेगर सम्भव हुँदैन। त्यसो हुँदा अहिले के छ भने यसको लागि फेरि संस्थागत ढङ्गले के हुन्छ भने बिचौलियाहरूलाई नियुक्ति गरिएको हुन्छ कि। त्यसमा त्यो योजनाहरू कहाँ जाँदैछ, कुन ठाउँमा योजना फाल्दाखेरि चाहिँ त्यहाँबाट आफूलाई चाहिँ लाभ बढी आउँछ, योजना छुट्याउने ठाउँबाटै त्यो प्लानिङ हुन्छ। हेर्नु, कुन ठाउँमा योजना दिँदा, कत्रो योजना दिँदाखेरि त्यहाँबाट आफूप्रति आउँछ। अलिक गडबड हुने ठाउँमा त्यो योजनै पार्दैन, योजनै स्वीकृत गर्दैन, भइसकेको योजनाहरू पनि त्यो हुन्छ। त्यसो हुँदा त्यो टेन्डर भइसकेपछि ठेकदार छनौट गर्ने, त्यो टेन्डरमा पनि ठेकदार छनौट गर्ने पनि सेटिङबाट हुन्छ नि त।
कुनबाट अलि राम्रो आउँदैन भन्ने भइसकेपछि त्यो के हुन्छ भन्दाखेरि त्यो अर्कैले जान्छ। त्यसो हुँदा यो ढङ्गको स्थिति छ। यो ब्युरोक्रेसी खराब छ भन्छु मैले। कर्मचारी प्रशासन नै के छ भने कर्मचारी प्रशासनले रोक्न खोज्ने हो भने जनप्रतिनिधि अरू कसैको केही कसैको तागतै लाग्दैन। हेर्नु बुझ्नु नि, जनप्रतिनिधिले मात्रै, प्रधानमन्त्रीले चाहेर पनि हुन्न, गृहमन्त्रीले चाहेर पनि हुन्न, अर्को कसैले चाहेर हुन्न, गाउँपालिका मेयर अध्यक्षहरूले चाहेर पनि त्यो त्यति सम्भावना हुन्न। तर कर्मचारीले चाहने हो भने उनीहरूलाई फसाएर पनि फेरि गर्न सक्छ। त्यति तागत छ। स्थायी सरकार हो नि त, स्थायी ऊ हो नि त। त्यसो भएर उहाँहरूलाई त्यो खालको महत्त्वकाङ्क्षा घमण्ड पनि छ कि स्थानीय सरकार स्थायी सत्ता त हामी हो नि, यो 5 वर्ष आउनेले के गर्न सक्छन्, के जानेका छन्, के कानुन बुझेका छन् यिनीहरूले, त्यो खालले हेर्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने जी हजुर त गर्ने हो, तर पनि त्यो खालको स्थिति देखिन्छ। त्यसमा अब यो भ्रष्टाचार नियमन निकायहरू छन् है, फेरि नियमन गर्नका लागि त्यो संरचनागत हिसाबले हेर्ने हो भने नेपालको सन्दर्भमा कुनै पनि संरचनागतका हिसाबले अपुग छैन। कुन ठाउँमा चुहावट हुन्छ, कुन कार्यालयमा बढी चाहिँ मिसयुज हुन्छ बजेटहरू भनेर हेर्ने त निकायहरू छ त फेरि। महालेखा परीक्षकको कार्यालय भनेको त सर्लकै गएर हेर्ने नि, आर्थिक वर्षको अन्त्यतिर गएर सर्लकै महालेखाले लेखा परीक्षण गर्छ, आन्तरिक लेखा परीक्षण सम्बन्धित स्थानीयले जहाँ हो त्यही कार्यालयले गर्छ। अब महालेखाले बाहिरबाट हेर्छ, महालेखाले हेर्ने ठाउँमा अब त्यो पहिले सेट मिलिसकेको हुन्छ। महालेखा परीक्षक कार्यालयलाई लेखा परीक्षणको लागि बजेट भनेर पहिले कार्यालयहरूले पहिले योजनाहरूले छुट्याएर बसिरहेका हुन्छन्। त्यसो हुँदाखेरि त्यो हिसाबले पनि प्रभावित हुने स्थिति छ। महालेखालाई पनि प्रभावित पार्ने अख्तियार कैयौँ अकुत सम्पत्ति कसैले आर्जन गर्यो, अब दुरुपयोग कसले गर्यो भनेर छानबिन गर्ने निकाय छ, त्यो निकायका मान्छेहरू प्रभावित पर्छन्। उनीहरूलाई अब रातारात चाहिँ उनीहरूलाई चाहिँ अब पैसाका बाक्साहरू बोकेर गएका अनि अख्तियारकै नेतृत्व चाहिँ विशेष अदालतमा मुद्दा खेपेको इतिहास हाम्रो अगाडि जगजाहेर छ। सम्पत्ति शुद्धिकरण गर्ने, अकुत सम्पत्ति कसैले आर्जन गर्यो, अस्वाभाविक गर्यो कसैले भन्यो भने छानबिन आयोग छ, तर छानबिन आयोगकै व्यक्ति नेतृत्व चाहिँ के छ भन्दाखेरि त्यही दुरुपयोग गरिरहेछ। फेरि जो पदमा पुग्छन् त्यही पदीय हैसियत दुरुपयोग गर्ने समस्या भयो क्या नेपालमा। यो कल्चरको रूपमा विकास भयो। त्यसो हुँदा अहिले कुनै तहमा नेतृत्वमा जाने भनेको एउटा सामुदायिक वनमा नेतृत्व गर्नु पर्यो भने पनि तछाड मछाड हुन्छ। एउटा खोलामा, कहीँमा, विद्यालयमा, कहीँ निर्माणमा, सानो कुलोमा ल गरौँ त भन्ने हो भने तछाड मछाड चुनाव हुन्छ। किन हुन्छ? त्यो संस्कार के भयो, कन्सेप्ट के भयो भने कुनै तहको नेतृत्वमा गएपछि मैले त्यहाँ पावर, शक्ति, सत्ता प्रयोग गर्न पाउँछु, त्यहाँ अकुत चाहिँ आफूले आर्जन गर्न सक्छु, केही न केही लाभ लिन सक्छु भन्ने मान्छेको मनस्थिति त्यो खालले सेट भइसकेको छ। त्यहाँ आम तलदेखि माथिसम्म भनौँ नि त, एक खालले भन्दाखेरि त्यो भ्रष्टाचारी एउटा हिसाबले अब त्यसरी गएको देखिन्छ। त्यसो हुँदा यसलाई चाहिँ अब यो नियमन निकायहरू जति पनि छन् उनीहरूलाई चाहिँ अलि व्यवस्थित प्रभावकारी हुने हो भने अहिले छिटफुट केही बाहिर देखिएको छ, जस्तै ललिता निवास प्रकरणका कुराहरू होइन, अब नक्कली भुटानीका प्रकरणहरू, यी कुराहरू आछन् नि, कारबाहीको प्रक्रियामा गएका छन्। यो त राम्रो स्वागतयोग्य पक्ष हो। यसरी काम गर्ने भने दुई चारवटा काम अलि निर्मम ढङ्गले गर्ने हो भने फेरि यो खालको चुहावट, यो खालको कमिसन, यो खालको भ्रष्टाचार धेरै निर्मूल भएर जान्छ। त्यसमा सम्बन्धित निकाय नै सेटिङमा हुने, सम्बन्धित निकायलाई नियुक्ति गर्ने नै फेरि दाउपेच हुने, भागबन्डा हुने, दलीय चाहिँ पिछलगु भन्ने। अब भन्नुहोस् न, कुलिङ पिरियडको कुरा आयो नि त, अचम्म लाग्दो छ कि मन्त्रीलाई, विभागीय सभापतिलाई हेरेको हेरे बनाइदियो नि त। ह्रस्व दीर्घ कमामा खेल्ने यो ब्युरोक्रेसी हो क्या, त्यति सिपालु हुन्छ। स्थायी सरकार, सचिव, उपसचिव, मुख्य सचिव लेभलबाट अब यो कुरामा खेल्दा अब तपाईँ कति फसिया छन् अहिले मान्छेहरू भन्नुहोस् त, नैतिक सङ्कट परिरहेको छ अहिले कुलिङ पिरियडको कुरा गर्दा। त्यसो हुँदा उहाँहरूको मेन्टालिटी के हुन्छ भन्दाखेरि यो पछि यो, यो पछि यो, यो सुविधा, यो सुविधापछि मेरो यो सेटिङ भएको छ, कयौँ चाहिँ प्रधानमन्त्रीका सभामुखका धाएर कोही देउसी भैलो नै खेलिए भन्ने बाहिर पेपरहरूमा देख्न पाइन्छ। त्यो ढङ्गले आउने कुरा छ नि त। यो कुरा बडो चाहिँ ऊ त्यो यो ब्युरोक्रेसीको चरित्र प्रस्फुटित भएको हो कि। त्यसो हुँदाखेरि कहीँ कमा ह्रस्व दीर्घमा खेलेर पनि कानुनलाई प्रभावित पार्ने, कानुनलाई जिगज्याग बनाउने, कानुनलाई सरल बनाउने सबै कुरा के हो भन्दा अहिलेको यो ब्युरोक्रेसीको कुरा छ। त्यसो हुँदा ब्युरोक्रेसी स्ट्रङ हुनुपर्छ, नैतिकवान हुनुपर्छ, चरित्रवान हुनुपर्छ र आउने निर्वाचित भएर आउने जोसुकै सरकारका मान्छेहरू निर्वाचित भएर आउने स्थानीय तहका नेतृत्वहरूलाई पनि स्ट्रङ बनाउन त्यो चाहिँ ब्युरोक्रेसी नै हुनुपर्छ। त्यसो हुँदाखेरि अहिले संरचनागत हिसाबले हेर्दाखेरि यो फितलो संरचना छ। त्यसो भएर हामी त के भन्छौँ भने यो ब्युरोक्रेसी, यो राज्य सत्ता, यसलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ नीतिगत हिसाबले। हाम्रो मिसन त हाम्रो पार्टीले भन्ने कुरा त्यो। त्यसो हुँदा यही भित्रबाट पनि भ्रष्टाचार शून्य हुन्छ भने भन्न त दलहरूले चुनावमा नारा त लाए नि मजासँग, होइन? कङ्ग्रेसले लायो, एमाले लायो, माओवादीले लायो। अब यही संरचनाभित्र ए लोकतन्त्र आयो, गणतन्त्र आयो, अब यहीँबाट समाजवाद गर्ने, यहीँबाट समाजवादी अर्थतन्त्र अर्थव्यवस्था लागू गर्ने हो। अब चाहिँ सुखी नेपाली, समृद्ध नेपाल, कति मिठो नारा, कति मनमोहक नारा हेर्नुहोस् त। त्यसमा यो मनमोहक नारा त जनतालाई झुक्क्याउनको लागि ल्याइयो। त्यसको लागि आफूबाट अग्रसर के भयो, भूमिका के खेलियो, है? नेतृत्वबाट चाहिँ त्यो खालको भूमिका त व्यवहारमा दिन पर्यो नि त। व्यवहारमा नेतृत्वबाट सुरुवात गरियो भने त, व्यवहारमा अभिव्यक्त गरियो भने त, अनि संरचनागत हिसाबले तलसम्म त सिकाइ त त्यही हो नि त। त्यसो हुँदा अहिले मान्छेलाई झुक्काउने कुरा बढी गरिएछ, भोटलाई कसरी प्रभावित गर्ने भन्ने कुरा राजनीतिक दलहरूले गरे, यो नै दुःखदायी कुरा छ। त्यसो हुँदा राजनीतिक दलहरू बढी भ्रष्ट हुनुको पछाडि उनीहरूको ढुलमुल अस्थिर सरकार, उनीहरूको मनस्थिति चाहिँ शक्तिमा सत्तामा पुगेर चाहिँ अर्को चुनाव जित्ने, सरकारमा टिक्ने, आफ्नो पावरमा आफू रहिरहने त्यो खालको मनोविज्ञान ब्युरोक्रेसीले त खेलाउन चाहिरहेछ। ब्युरोक्रेसीले त कसलाई पेन्डुलम बनाउने र फाल्ने, कसलाई चाहिँ पेन्डुलम बनाउने फाल्ने, चाहे यहाँको प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, यहाँको भूतपूर्व गृहमन्त्री, यहाँका चाहिँ अरू यो स्थितिमा यो खेलाउने, उही उसले माछा खेलाए जस्तै सर्र खेलाउने, मान्छेलाई कहाँ कहाँ ठेगान लाउने, यो कुरा सबै चाहिँ अहिलेको यो ब्युरोक्रेसीले गर्छ। त्यसो हुँदाखेरि यो चाहिँलाई अलिकति सुधार गर्ने कुरा सामान्य सुधारका कामहरू हुनसक्छ, टोटल काम म सम्भावना देख्दिनँ।
अब तपाईँ यो बागलुङको राष्ट्रिय जनमोर्चाको जिल्ला अध्यक्ष पनि बन्नुभयो र मसालको घनीभूत सङ्गठन पनि बागलुङमा छ भनिन्छ। त्यहाँको राष्ट्रिय जनमोर्चाको अवस्था कस्तो छ? त्यहाँको सरकार स्थानीय सत्ता सञ्चालन गरेको त्यो निकाय अवस्था र सङ्गठनको अवस्था कस्तो छ?
अब बागलुङको सङ्गठनको स्थिति अब त्यस्तो कमजोर छैन। अब हाम्रो पार्टीको प्रभावमा रहेर हाम्रो पार्टीका विचारमा सहमत भएका कार्यकर्ताहरू, जनताहरू प्रशस्त हुनुहुन्छ। त्यो जनताहरूलाई मैले एकदमै सोल्युट गर्नुपर्छ, किनभने त्यहाँ राज्यको तहबाट सत्ता शक्ति सम्पूर्ण प्रयोग गरेर हामीमाथि, हाम्रो पार्टीमाथि, हाम्रा पार्टीका कार्यकर्ता र जनतामाथि कुनै पनि कसुर नराखेर, चाहे काङ्ग्रेस सरकारमा जाँदा, चाहे एमाले जाँदा, चाहे माओवादी जाँदा, संयुक्त हिसाबले, एकल हिसाबले त्यहाँ प्रहरी प्रशासन लाएर, त्यहाँ राज्यका अरू संयन्त्र प्रयोग गरेर कसरी हुन्छ हामीलाई घेराबन्दी गर्ने, हामीलाई चाहिँ कमजोर बनाउने, हामीलाई चाहिँ निषेध गर्ने हरेक क्रियाकलापमा सङ्घ संस्थादेखि हरेक ठाउँमा त्यो कुरा विगत धेरै वर्षबाट भएको र अहिले पनि त्यो कायमै छ। सहकार्य गर्छौँ हामीले, राजनीतिक सहमति गर्छौँ, कयौँ निर्वाचनहरू कयौँ आन्दोलनहरूमा सहकार्य हामी गर्ने गरेका छौँ, तर सहकार्य गर्छौँ। उहाँहरूको के हुन्छ भने जहिलेसुकै राजनीतिक हिसाबले नेकपा मसाल राष्ट्रिय जनमोर्चालाई कहाँबाट चाहिँ कमजोर बनाउने, कहाँबाट उसको टाउकोमा टेक्ने, उसलाई चाहिँ कमजोर बनाउने, है हामीसँग सहकार्य गर्ने, हाम्रो टाउकोमा टेक्ने, हामीलाई कमजोर बनाउने। धेरै पटक धेरै चाहिँ पार्टीका तहबाट ती पनि तितो अनुभव हामीसँग त्यो छ। हामीलाई झुट्टामुट्टा लगाइयो त्यहाँ, है हामीलाई चाहिँ यसै चाहिँ जेलमा फसाइयो हाम्रा साथीहरूलाई। अझ पहिलाको इतिहास हेर्ने हो भने अब जिउँदै साथीलाई खुट्टा बाँधेर, माथि खुट्टा बाँधेर साथीलाई जलाउने काम पनि भयो। तर माओवादी र राज्यको त्यो आतङ्कका को बेलामा पनि हामी बिचमा बसेर जनता पक्षमा लडिरहँदा सबै पार्टीहरूले मैदान खाली गरेर चाहिँ बागलुङका गाउँ गाउँमा चाहिँ खाली भइरहेको बेलामा हामी राष्ट्रिय जनमोर्चा, हामी जनताको पार्टी हो भनेर हामीले चाहे काङ्ग्रेसलाई भोट हालोस्, चाहे एमालेलाई भोट हालोस्, हामी जनमोर्चाको तर्फबाट उहाँहरूलाई छाता ओढाएर हामीले बचाएको कि उहाँहरूलाई सुरक्षा गरेको। हामीसँग राजमको सदस्यता ल्याउन लाइन लागेर आउनुहुन्थ्यो त्यति बेला। त्यो जनताहरूलाई हामीले बचाएका छौँ। त्यो हामीले त्यो कुनै एउटा छेउमा, त्यो कुनामा, उहाँहरूको जनताहरूको कुनामा, त्यो मनमा छ। तर पनि सत्ता र शक्ति अनि हाम्रो पावर छ, ए हामी सरकारमा जाने, हामीले सरकारमा यति ल्याउँछौँ, बजेट ल्याउँछौँ, दुनियाँ गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भनेर ती जनताहरूको त्यो मनोविज्ञान चाहिँ खरिद गर्ने, प्रभावित गर्ने काम अब लगातार सत्तामा बस्ने दलहरूले गरेकै छन्।
त्यो गरेका कारणले अब केही केही अब छिटफुट कमजोरीहरू हुने वा हाम्रा साथीहरू केही प्रभावित हुने कुराहरू, सङ्गठनलाई केही असर गर्ने कुराहरू स्वाभाविकै हुन्छ। तर आवश्यक पर्यो भने बागलुङबाट जस्तो सुकै आन्दोलन पार्टीले आह्वान गर्यो भने पार्टीको अगाडि आन्दोलनको अग्रमोर्चामा लड्ने जनशक्ति, त्यो खालको सङ्गठन, त्यो खालको जनता बागलुङमा तयार छ।
अनि त्यहाँ बागलुङमा तपाईँहरूको अब दुईटा पालिका तपाईँहरू प्रत्यक्ष जित्नु भएको छ होइन, अनि दुईटामा तपाईँहरूको उपाध्यक्ष हुनुहुन्छ। अनि यी पालिकाहरूमा अरू पार्टीका नेतृत्वभन्दा फरक ढङ्गले तपाईँहरूले काम गरेको त्यस्तो अवस्था छ कि छैन?
छ, एकदम छ। त्यसमा त तपाईँ अब बरेङ गाउँपालिका दुई कार्यकाल नै हाम्रो नेतृत्वमा छ। अब त्यहाँ तपाईँ आफै गएर हेर्न सक्नु, मैले अगाडि पनि बताएँ तपाईँको कार्यक्षमताको मूल्याङ्कनका हिसाबले होइन, त्यो भनौँ न लिजा अरू अरूको कयौँ कुराहरूले, अब त्यहाँको बजेट फर्चेटको हिसाबले, त्यहाँको कार्य सम्पादनको हिसाबले, बजेट कार्यान्वयनको हिसाबले, टाइममा कहाँ बजेट लगाउनेका हिसाबले, अनि विषयगत हिसाबले बजेट विभाजन गरेर त्यहाँको स्वास्थ्य क्षेत्रमा, त्यहाँको शिक्षा क्षेत्रमा सबभन्दा बढी बजेट लगानी गर्ने, अनि त्यहाँ चाहिँ रोजगारको हिसाबले सबभन्दा करिब करिब गण्डकी प्रदेशमा प्रथम भएको छ। स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ नि, बरेङ गाउँपालिका 1 नम्बरमा छ। त्यसमा त्यो ढङ्गले त्यहाँ हरेक क्रियाकलापमा ऊ सेलेक्सनको हिसाबले हेर्ने हो भने 1 वा 2 कै प्रदेश स्तरमा, जिल्ला स्तरमा, केन्द्रीय स्तरमा त्यो ठाउँबाट त्यहाँ छ। त्यसो हुँदाखेरि अहिले जनताबाट त्यति बढी गुनासो पनि छैन। विरोधीहरूले कहाँ बिराउँछ भनेर तपाईँको पाइला पाइलामा विरोधीहरूले हेरिरहेको अवस्था छ। तर उहाँहरूले यो कमजोरी भयो भनेर बाहिर लिएको घटना अहिलेसम्म एउटा पनि छैन। त्यो हिसाबले हामीले जनताको पक्षमा काम गरेका छौँ भन्ने कुरा त्यहाँ देखिन्छ र हामीले पार्टीले पनि राम्रो निगरानी गरिरहेको अवस्था हो। जैमिनी नगरपालिकामा अहिले पछिल्लो कार्यकाल हाम्रो नेतृत्वमा छ र त्यहाँ बाहिर हल्ला, बेकारको हल्ला चलाइएको छ। मेयरले यो गर्न सकेन, यो गरेन, विकास प्रेमी भएन, यो भएन। सबभन्दा राम्रो चाहिँ मेयरले त्यहाँ के गर्नुभएको छ भने बजेटमा चुहावट कम गर्नुभएको छ, भ्रष्टाचारको कुरा असाध्यै कम गर्नुभएको छ, फजुल खर्च र फजुल मिटिङ बस्ने। त्यहाँ त के हो भने दिउँसो एउटा मिटिङ बस्ने, दिउँसो दुई चारवटा मिटिङ बस्ने, त्यो संरचनाभित्र त अनि 5 बजे पछाडि 8 बजे अगाडि बैठक बसेको माइनेट लेख्ने, एक दिनमा 5-7 वटा 10 वटा मिटिङ बस्ने, मिटिङको भत्ता बुझ्ने, त्यो हो नि त सरकारी एउटा ऊ हेर्दा त। त्यो खालको काम त्यहाँ एउटा पनि हुन पाएको छैन। तपाईँ भन्नुहोस्, त्यहाँको मेयरले त अहिले दिनमा आफूले पाउने नियमानुसार पाउने कति हो त्यो मासिक त्यो राज्यले दिएको सुविधा, त्यो सुविधा लिने बाहेक उहाँले एनजिओ, आइएनजिओ, सङ्घ संस्था कसैले मिटिङ भत्ता भनेर उहाँले अहिलेसम्म बुझ्नु भएन। किन यो ट्रेन्ड राम्रो होइन। हामीलाई काम गर्ने श्रम गरे बापतको सुविधा त राज्यले दिएछ, त्यही हो हामीले सुविधा लिने। तपाईँ सबै ठाउँमा चाहिँ हेर्नुहोस्, नगरपालिका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरूले पुरा क्वार्टर लिएर, प्रमुख प्रशासकले क्वार्टर लिएर 15, 20, 30, 40 हजार चाहिँ मासिक भाडा तिरेको हामीले सबै ठाउँमा देख्छौँ। तर त्यो प्रदेश स्थानीय तह प्रदेश कानुनले के भनेको छ भने स्थानीय तहले तहका जनप्रतिनिधिहरूले को सेवा सुविधा सन्दर्भमा उसले कहीँ उल्लेख गरेका छैन कि क्वार्टरको व्यवस्था छैन, आवासको व्यवस्था दिएको छैन, प्रमुख प्रशासकलाई पनि छैन त्यो। तर कोही व्यवस्थाहरू मिलाएर अन्यत्र अब व्यवस्था मिलाएर अब सुविधा लिने अब त्यो काम भएको छ। खाना पकाउने सहयोगी उहाँले राख्नु भएको छैन, एउटा ड्राइभर एउटा गाडी, त्यो पनि 90 लिटर तेलमा उहाँ एक महिनासम्म 90 लिटर तेलमा गाडी गुडाउनुहुन्छ। बागलुङ बजारसम्म जानुहुन्छ, निजी काम पऱ्यो भने गाडी चढेर अन्यत्र जानुहुन्छ कि। एउटा काम उहाँको व्यक्तिगत हिसाबले, उहाँको आफ्नो नैतिक चरित्रका हिसाबले उहाँले त्यसरी काम गर्नुभएको छ। दोस्रो कुरा त्यहाँ मिसयुज बजेट त्यसरी सकेसम्म रोक्नु भएको छ। मैले अघि नै पनि भने सकेसम्म रोक्ने हो नि त, आफ्नो आँखा पछाडिबाट गर्ने कुरा। अनि तपाईँको राखिदिनेहरूले के अरे हिसाब किताब राम्रो ढङ्गले राखिदिएन भने त राम्रो भएन। अलि पहिला आगन्तुक पाहुनाहरूको खर्च भनेर एउटा सार्वजनिक भएको थियो कि पाहुना के अरे ऊ खर्च, त्यो खर्च त विषयगत हिसाबले मिलाएर राखिदिनु पऱ्यो नि त। त्यो नियमित हुने खर्च त हुन्छ, तर त्यो के हो, खाजामा के हो, चियामा के हो, अतिथि सत्कारमा के हो, को आउँदा कहाँ कुन होटलमा कति खाजा खाइयो, चिया खाइयो, मन्त्री जाँदा खुवाउनु पर्छ होइन, सांसदहरू जाँदा हुन्छ, कैयौँ चाहिँ उपल्लो लेभलबाट जाँदा अनुगमनमा जाँदा त्यहाँ खाजा, त्यो सामान्य नियमित गतिविधि त्यो अन्तर्गतको खर्च पनि आउँछ नि त्यो त नगरपालिका। तर त्यो अलि बढी आएको थियो, त्यसलाई राखेको के मिलेन त्यहाँ के हो त्यो अहिले मैले मसिनरी बुझाएको छैन। तर संस्थागत हिसाबले दीर्घकालीन हिसाबले त्यहाँका जनतालाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने हिसाबले उहाँले अहिले मैले जानकारी प्राप्त गरे अनुसार अहिले चाहिँ किसानहरूलाई र कृषकहरूलाई त्यहाँ अलि आत्मनिर्भर बनाउन पर्छ भन्ने त्यहाँ छ। अहिले कृषि एम्बुलेन्स सायद मलाई लाग्छ धेरै जसो नेपालको कहीँ पनि त्यस्तो छैन, दुईवटा कृषि एम्बुलेन्स ल्याएर समग्र किसानहरूले उत्पादन गर्ने चिजलाई नगरपालिकाले व्यवस्थापन गरिदिने भनेर निर्णय गरेको छ। स्वास्थ्यको सेक्टरमा एउटा बजेटै कायम गरेर दीर्घ रोगीहरूलाई त्यो खालले गर्ने कुरा राम्रो कार्यक्रम ल्याएको छ। उत्पादनमा त्यहाँ अल्लो लगायतका त्यहाँ कैयौँ कुराहरूलाई व्यावसायिक प्रकारले लगाउनेलाई संरक्षण गर्ने भनेको छ। पशुपालनलाई त्यही प्रकारले जोड दिएको छ। त्यहाँ चाहिँ एक हल गोरु पालनलाई अनुदान दिएको छ। आज लोप भएर गयो नि त परम्परागत खेती, परम्परागत चाहिँ पशुपालनहरूको लोप भएर गएको हुनाले त्यसलाई संस्थागत गर्ने कुराहरू लिएको छ। नराम्रो भएको छैन नि, होइन? त्यसो हुँदा त्यो बाहिर हल्ला जसरी चल्छ, त्यहाँको मेयर साहब अलिकति मिडियामा अलिकति बाहिर हाइवे गर्ने, जनताको बिचमा गएर हाई हेलो गर्ने, बस्ने खाने हाई हेलो, त्यो खालको उनीहरू सैद्धान्तिक दार्शनिक मान्छे उहाँ दीर्घकालीन 10-20 वर्षको योजना हेरेर उहाँ लगाइरहनु भयो। अनि बाहिर सर हेर्दा ट्याक्क पाएन, एउटा भलिबल खेल्ने खेलाडी गएर मलाई 10,000 चाहियो भन्दा तोक्ला दिनु भएन होला उहाँले। त्यो कामले अर्को ठाउँ दीर्घकालीन अर्थ राख्ने काम हामीले गर्न सक्यौँ भन्नुभयो होला, कोही कोही भन्नुभयो होला, कसैको मन कुडिया होला, तर नीतिगत हिसाबले भविष्य हिसाबले त त्यो के हो भन्ने कुरा त बुझ्न पर्यो। त्यो अलिक पछि जनताले बुझ्छ, त्यहाँ त्यो त्यस्तो केही छैन। तर अब हाम्रो उपाध्यक्ष दुईजना हुनुहुन्छ, उहाँहरूको कार्य सम्पादन असाध्यै राम्रो छ। अब किन भन्दा हाम्रो यङ पनि अब अलिकति त्यो खालको साथीहरू हुनुहुन्छ, उहाँहरूले सायद अध्यक्षसँग कुनै पनि टसल पनि नगरिकन अध्यक्षसँग उहाँहरूले जितेको पालिकाका अध्यक्षज्यूहरूसँग सहकार्यमा राम्रोसँग कार्य सम्पादन गरेको हामीले बुझेका छौँ अहिलेसम्म। अब परिणामले भोलि बिहान के देखाउला, त्यो 5 वर्ष पछाडि आउला, त्यति बेला बताउला, यही छ। त्यसो हुँदा हामीले त्यहाँका वडा अध्यक्ष किन नहोस्, अरू किन नहोस्, राज्यको तर्फबाट जनताको नाममा आएको कुनै पनि स्रोत र साधनलाई कुनै पनि हालतमा मिसयुज नगरौँ र नगर्न लगाउँ। त्यो खालले हामीले प्रशिक्षण गर्ने गरेका छौँ। हामीले शपथै खुवाएका छौँ। निर्वाचित भएको केही दिन अगाडि ल्याएर जिल्लामा पार्टीले सम्मानसहित शपथ गराएको छ कि खबरदार भोलि बिहान पार्टी लाइन, पार्टीको अनुशासन र व्यक्तिगत हिसाबले अगाडि बढ्ने हो भने पार्टीले एक्सन लिन्छ है भनेर पनि भनेका छौँ। त्यसमा हामीलाई त्यहाँ जति निर्वाचित करिब 70 जना निर्वाचित साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रै ढङ्ग नै पार्टीले सकभर लगाम लगाएर काममा लगाएको छ।
अब हामी अलि अब अन्तर्वार्ता करिब अन्तिम दिनतर्फ छौँ। तपाईँ अब विद्यार्थी आन्दोलनको अखिल छेउटोको अध्यक्ष भएको मान्छे होइन, अहिले फेरि राष्ट्रिय जनमोर्चाको केन्द्रीय सदस्य हुनुहुन्छ। यो दुईटा फरक फिल्डमा तपाईँले काम गर्दाखेरि कस्तो खालको असहजता या अनुकूलता के महसुस गर्नु?
नै, त्यस्तो मलाई केही भएन। मैले विद्यार्थीमा काम गरेँ। विद्यार्थीमा करिब 64, 66, 67 को सन्दर्भसम्म मैले केन्द्रीय अध्यक्ष भएर काम गरेँ। लगत्तै मलाई केही समय महासचिवमा काम गर्न पर्यो भन्ने परिस्थिति आयो। युवक सङ्घको महासचिव भएर पनि काम गरेँ। त्यो त्यहाँको एउटा परिस्थिति सिर्जना भएको थियो, पार्टीले भनेपछि मैले त्यो काम गरेँ। त्यहाँ पनि त्यति जिगज्याग भएको होइन। त्यसपछि लगत्तै मलाई चाहिँ राष्ट्रिय जनमोर्चाको तेस्रो राष्ट्रिय सम्मेलन सायद पोखरा थियो 67 सालमा। त्यति बेला म राष्ट्रिय जनमोर्चा केन्द्रीय सदस्य निर्वाचित भएर म चौथो पाँचौँ, म अहिले करिब करिब 14औँ वर्षतिर म राष्ट्रिय जनमोर्चामा काम गरिरहेको छु। मलाई त्यस्तो जिगज्याग के भएन। म आफूलाई कस्तो लाग्छ भने काम गर्ने कुरा पार्टी सङ्गठनले आवश्यकता आधारमा जे जिम्मेवारी दिन्छ म त्यहाँ गएर सेट भइहाल्छु। मेरो स्वभाव के जहाँ जाने त्यहीँ सेट हुने, मेरो काम गर्नको लागि त्यो अलिकति त्यो हो त अलि जड लिने, यता गर्ने उता यो मिलेन त्यो हुँदैन। ठ्याक्क जाने, आफूले सरल ढङ्गले लिएर त्यहाँको टिमसँग मिलेर एकछिन त जिगज्याग होला जस्तो हुन्छ, तर काम गर्ने गरिरहेछ। अब काम अब स्वास्थ्यले साथ दिँदा, परिस्थिति भौतिक परिस्थिति अरू अवस्था स्थिति सबैले साथ दिँदासम्म यसलाई निरन्तरता दिनपर्छ भन्ने छ। अब हेरौँ के हुन्छ।
अनि अब यो राष्ट्रिय जनमोर्चाका अब आगामी कार्यक्रमहरू के छन्?
अब हाम्रो कार्यक्रम तत्काल हामी यही भदौको 20 र 21 गते केन्द्रीय समितिको बैठक गर्दैछौँ र हामीले यो वर्षको अन्तिमसम्म हामीले राष्ट्रिय सम्मेलन गर्नुपर्ने हाम्रो अवधि करिब पुरा पनि हुँदैछ। र हामीले के सोच बनाइसकेका छौँ भने आगामी 83 सालको मङ्सिरमा राष्ट्रिय सम्मेलन गर्ने गरिकन हाम्रा त्योभन्दा अगाडिका कार्यक्रमहरू हामीले टोल सदस्यता वितरण, टोल भेला सम्मेलन, नगर सम्मेलन, जिल्ला सम्मेलन, प्रदेश सम्मेलन गर्ने कार्यक्रमहरू एकातिर, एकातिर चाहिँ हामी सङ्घर्ष आन्दोलनको कार्यक्रम पनि सँगसँगै देशमा आइपर्ने कैयौँ समस्याहरूको विरुद्धमा, अब सङ्घीयताको विरुद्धको कार्यक्रम त छँदैछ, हामी त्यसलाई लगातार नै लान्छौँ। लगायत अब देशमा फेरि एक खालको अहिले अर्को हावा चलेको छ नि, तपाईँले देखिरहनु भएको छ। अब विगतमा धेरै हावा हामीले हन्ड्रेड ठक्कर खाएर त्यो हावाबाट चाहिँ आएको मान्छे हो। त्यसो हुँदा अहिले नयाँ खालको हावा फेरि चलेको छ। एउटा हावा राजावादी, राजा हिजोको भन्दा नयाँ यताउता हिजोले गरेन, यो दलहरूले गरेन भन्ने एउटा खालको आयो स्थिति, त्यसको विरुद्ध पनि हामी लडिरहेकै छौँ। अर्कोतर्फ के छ भने यहाँ भनौँ न ठुला दलहरू होइन, अब 46 पछाडि 48 पछाडिबाट आएको यो संसदीय क्रियाकलापमा आएका दलहरू कङ्ग्रेस, एमाले, माओवादी, यो तिनवटा दलहरूको कार्य सम्पादनबाट जनताहरू अलि सन्तुष्ट छैनन् नै। मैले भने अघि नै भने भ्रष्टाचार, अरू कुरा सबै कुरा, कमिसन, अब तस्कर लगायतका सबै कुराहरूमा चाहिँ पहुँच, शक्ति, सत्ता र सत्तामा जानको लागि लुछाचुँडी गर्ने, मरिहत्ते गर्ने, जता पनि लम्पसार पर्ने यो खालको ट्रेन छ नि, यो ट्रेनबाट एउटा पङ्क्ति, एउटा जनता अहिले के छ भने निराश पनि भनौँ, आक्रोशित पनि भनौँ, त्यो खालको एउटा समुदाय छ। त्यसलाई अर्को हावा के लगाइरहेछ भने हामी त नयाँ, not again भनेर आउने कि पुरानो होइन नयाँ भन्ने प्रकारले आउने शक्तिको एउटा अलिकति छ। त्यो शक्ति असाध्यै खतरनाक शक्ति पनि हो। त्यो शक्ति यो नेपाल, यहाँको माटो, यहाँको आवश्यकता, अवस्था, स्थितिसँग आएको शक्ति होइन। त्यो शक्ति साम्राज्यवादीहरू, विशेष गरी अमेरिकी साम्राज्यवादीको एउटा एजेन्टको रूपबाट आएको शक्ति हो। विगतदेखि हामीले त्यसलाई भनेका नै छौँ, प्रष्ट पनि हामी छौँ र त्यसका विरुद्ध सङ्घर्ष पनि गरेका छौँ। त्यो खालको एउटा हावालाई हामीले छेक्न जरुरी छ। हामी त्यो हावालाई पनि छेक्नको लागि केही कार्यक्रमहरू हामीले यही सन्दर्भमा बनाएर जाने हाम्रो पार्टीको कार्यक्रम रहेको छ। ठोस कार्यक्रम हामीले अब त्यो बैठकबाट अगाडि बढाएर यो वर्षको वार्षिक कार्यक्रम बनाएर हामी जाने कुरा तय भएको छ।
अब यो युगदर्शन मार्फत तपाईँले भन्नुपर्ने, हामीले सोध्न छुटेका तपाईँले भन्नुपर्ने केही छन् त्यस्तो?
अब त्यस्तो त अब हुनसक्छ, धेरै विषयवस्तु धेरै हुन्छन् प्रकाशजी। अब एक आधा घन्टाको कुरामा धेरै त न हजुरले धेरै क्वेसन सोध्न सक्नुहुन्छ, न मैले बताउन सक्छु। जस्तो समय पुग्ने कुरा पनि भएन, धेरै कुरा छुट्छन्, तर हामी क्रमशः त्यसलाई लिएर जाने कुरा। तर पनि के हो भने अहिले चाहिँ यो मिडियाको एउटा ट्रेन्ड पनि मैले अलिकति अलिक कस्तो कस्तो देख्छु कि एउटा मिडियाको ट्रेन्ड कस्तो छ भने कोही सत्ताकै पछाडि, शक्तिकै पछाडि अनि पैसाको पछाडि दौडिने एउटा ट्रेन्ड छ। हेर्नु अब कहाँ हो त आज ल ठुला ठुला होटेलमा चाहिँ पत्रकार सम्मेलन, ठुल्ठुला होटलमा मिट, आज यता आज यसो खालले हो कार्यक्रम भन्ने हो भने पत्रकारहरूको घुइँचो पनि लाग्ने, अनि त्यही पावरमा भएका नेताहरू र नेतृत्वहरू आएर चाहिँ कार्यक्रम गरो भन्ने भने अब क्यामेरा राख्ने ठाउँ हुँदैन। तर हामी जस्ता मिसन लिएर जाने मान्छेहरू खै मिडियाहरू अब त्यो खालले देखिन्न कि त्यो मिडिया किन शक्तिको पछाडि, सत्ताको पछाडि, पैसाको पछाडि दौडिने किन पर्छ? मिसन पनि त हो, त्यो मिसन पत्रकारिता गर्ने कुरा, विचारको कुरालाई प्रचार गर्ने कुरा, त्यसलाई लिएर जाने कुरा नेपाली मिडियाकर्मीहरूमा पनि समस्या अभाव मैले देखाएको छु। त्यो अब तपाईँहरूको महासङ्घ छ, अरू छ, त्यहाँ पनि छलफल हुन्छ हुन्न, एउटा एजेन्डा छलफल पनि विषयवस्तु बहस पनि बनोस्। र अर्को कुरा तपाईँहरूको मिडिया त अब यो अब दुखी गरिब निमुखा अब त्यो पक्षमा आवाज उठाउने एउटा सारथी बनेको छ युगदर्शन। त्यही जनताहरूको राष्ट्रियता, नेपालको मनोमुटुको चाहिँ सारथी बनेको छ। यसले निरन्तरता पाओस्, अझ चाहिँ यसको प्राविधिक अरू जनशक्ति सहित अलि विस्तार गरेर यसको सफलता अझ सशक्त बनाएर लगोस्। शुभेच्छा शुभकामना व्यक्त गर्छु।